हामी तपाईको जवाफहरू क्वेसन पनि दिनेछौँ। हामी हाम्रो नेपाल हामी नेपाली भन्ने अभियानका साथ अगाडि आउँदैछौँ, जुन अभियानको घोषणा भइसकेको छ। तमाम समस्याका बावजुद पनि हामी त्यो अभियानलाई अगाडि बढाउँदैछौँ र देश विदेशबाट विभिन्न क्षेत्रबाट विभिन्न प्रश्नहरू उठेका छन्, विभिन्न आरोपहरू लागेका छन्, विभिन्न ब्लेमहरू लागेका छन्। एक हिसाबले स्वाभाविक पनि छन्, एक हिसाबले अस्वाभाविक पनि छन्। धेरै मान्छेका कुरा पनि उठेका छन्, के गर्छन् अब भनेर। हामी सर्वप्रथम साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यसलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिन अनुरोध गर्दछु। म धेरैभन्दा धेरै ग्रुपमा धेरै धेरै उसमा सेयर गरिदिन म हार्दिक अनुरोध गर्दछु साथीहरूलाई, जो जो साथीहरू हुनुहुन्छ। अहिले करिब करिब साथीहरू आज हामी हाम्रो नेपाल हामी नेपाली भन्ने नयाँ अभियान सुरु भएको छ। हामीले विभिन्न चरणहरू पार गर्यौं। यो छोटो समयमा विभिन्न विभिन्न ब्लेमहरू पार गर्यौं। ती ब्लेम सँगसँगै हरेक कुराहरू आए, समस्या आए, ज्यान नै धरापमा पर्यो। तर हामी सर्वसाधारण मान्छे राजनीति बुझ्दैन रहेछौँ, हामी सामान्य युवाहरू राजनीति बुझ्दैन रहेछौँ, हामी राजनीति हामी बुझ्दै बुझ्दैन रहेछौँ। अहिले ठ्याक्क हालत त्यही भयो। तर आशाको किरण हाम्रो नेपाल हामी नेपाली अभियान अब बिल्कुलै विकल्पका साथ अगाडि आउँ। हामी काम गर्नेछौँ, विकल्पका साथ अगाडि आउनेछौँ र विकल्पका साथ अगाडि जोडिनेछौँ। हामी एकजुट बन्नेछौँ। अब विकल्पको खाँचो त्यो विकल्पलाई हामी अगाडि बढाउनेछौँ। राष्ट्रका प्रत्येक ठाउँबाट हामी उठ्नेछौँ। काठमाडौँ केन्द्रित अभियान भयो, सहर केन्द्रित भयो भनेर धेरैले भन्नुभएको छ। तपाईँको कुरा धेरै सत्य छ। त्यो कुरालाई हामी देशव्यापक रूपमा उसलाई हामी देशव्यापक रूपमा अगाडि बढाउनेछौँ। राष्ट्रका प्रत्येक कुना काप्चाबाट अगाडि बढाउनेछौँ। त्यसलाई हामीले व्यापक रूपमा अगाडि बढाउने भनेर कुरा गरेका छौँ। विकल्पसहित अगाडि आउनेछौँ। र अहिले जति पनि फेसबुक पेजहरू खोल्नु भएको छ साथीहो, जति पनि तपाईँको मेरो नाममा फेसबुक आइडीहरू खोल्नु भएको छ, पेज बनाउनु भएको छ, कृपया म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले ती पेजहरूलाई, ती फेसबुक पेजहरूलाई दुरुपयोग गर्नबाट रोक्नुहोला। जति पनि हाम्रो समर्थनमा बनेका पेजहरू छन्, ती पेजहरूलाई म अहिलेबाट आग्रह गर्न चाहन्छु, हाम्रो नेपाल हामी नेपालीमा कन्भर्ट गरिदिनु होला, रूपान्तरण गरिदिनु होला। र जति पनि अहिले तपाईँको हाम्रा सामाजिक सञ्जालमा जुन पेजहरू बनेका छन्, जुन ग्रुपहरू बनेका छन्, ती ग्रुपलाई पनि हाम्रो नेपाल हामी नेपालीमा कन्भर्ट गरिदिनु होला। जति पनि पेजहरू मेरो नाममा बनेका छन्, ती पेजहरूलाई जसरी पनि हुन्छ तपाईँले हाम्रो नेपाल हामी नेपालीमा कन्भर्ट गरिदिनु होला। हामी विकल्पका साथ अगाडि आउनेछौँ, विकल्पका साथ अगाडि बढ्नेछौँ। हाम्रो नेपाल हामी नेपाली, हामीले विकल्पका साथ अगाडि बढ्ने कुरा गरेका छौँ। हामी एउटा आशा र भरोसाका साथ आउनेछौँ। हामी कुनै मजाक गर्न आएका छैनौँ, कुनै मजाकका लागि हामी लडेका पनि होइनौँ। यो जीवन र ज्यानलाई बलिदान दिनका लागि हामी त्यत्तिकै अगाडि बढेका होइनौँ। भ्रष्टाचारले देश चुर्लङ्ग डुबिसक्यो। हजारौं युवाहरू विदेशमा गएर, लाखौं युवाहरू विदेशमा काम गर्न बाध्य छन्। कोही मान्छे पनि यो देशमा तपाईँको सुरक्षित छैन। कुनै पनि मान्छे यो देशमा बसेर आफ्नो रोजगारीका लागि निश्चित छैन। उसले विदेशी भूमिको मुख ताक्नै पर्छ। यसलाई अन्त्य गर्नु छ। यही अन्त्य गरौँ भनेर लागिरहँदाखेरि विभिन्न आरोप प्रत्यारोप, राजनीतिक यस्तो खेल्दा रहेछन् मान्छेले भने पछाडि हामी जस्ता सर्वसाधारण युवाहरू अगाडि किन आउन सक्दैन रहेछौँ भने यिनीहरूको राजनीतिको भुमरीमा हामी पर्दा रहेछौँ कि। कोही कसैका अन्नदाता छन्, कोही कसैका जन्मदाता छन्। म अहिले पनि भन्छु, खड्ग प्रसाद ओलीज्यू प्रधानमन्त्रीज्यू अहिले पनि होस्, तर उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ। एकजना किडनीको बिरामीलाई यो देशको प्रधानमन्त्री भन्न सुहाउँदैन। बिरामी मान्छे हस्पिटलमा उपचार गरेर रेस्ट गर्ने हो। बिरामीले देशको प्रधानमन्त्री चलायो भने यो देशको हालत के होला? धन्य भगवान पशुपतिनाथको कृपा, गौतम बुद्धको कृपा, अर्थात् अरू कुनै देवी देवताको कृपा, किराँतेश्वर महादेवको कृपाले आजसम्म यो मुलुक चलेको छ। एउटा देशको प्रधानमन्त्री जो बिरामी हुन्छ, बारम्बार बिरामी हुन्छ, अनि उनी बिरामी भएको भएछन् त अनि मुलुक बिरामी हुन्छ कि हुँदैन? यो पशुपतिनाथ भगवानको कृपाले चलेको छ अहिलेसम्म यो मुलुक। यो मुलुक अहिलेसम्म वास्तवमा भन्ने हो भनेपछि यो हाम्रो बौद्ध हिन्दू सहितको जुन सनातन धर्म छ, जुन आस्थाको केन्द्र छ, सायद त्यो हिसाबले चल्यो भन्ने मलाई लाग्छ। देशको प्रधानमन्त्री पुरै बिरामी छ। देशको प्रधानमन्त्री जुन दिनदेखि प्रधानमन्त्री भए आजसम्म डेली हस्पिटल जान्छ। आज डायलाइसिस, आज ट्रान्सप्लान्टेसन, आज अर्को, आज अर्को, बेड रेस्ट गर्नुपर्ने। तपाईँ हाम्रा बाउआमा र तपाईँ हाम्रा कोही अभिभावक यदि बिरामी भयो भने के गर्छ? ल मान्नुहोस् तपाईँको कोही अभिभावक हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ, अर्थात् तपाईँको बुवा बिरामी हुनुहुन्छ, कुनै एउटा सरकारी उसमा कुनै एउटा प्राइभेट कम्पनीमा काम गर्नुहुन्छ, तर उहाँ बिरामी पर्नुभयो, उहाँको किडनी डायलाइसिस गर्नु, उहाँले के गर्नुहुन्छ? उहाँले के गर्नुहुन्छ भने पछाडि उहाँ घरमा आउनुहुन्छ, उता छुट्टी लिनुहुन्छ अनि आफ्नो औषधि उपचार गर्नुहुन्छ। तर देशको प्रधानमन्त्री पुरै बिरामी छ, पुरै बिरामी। अनि मुलुक विकास भएन, विदेशमा जनता मरे, विदेशमा युवाहरू बेरोजगार भए, देशमा भ्रष्टाचारले मौलायो। अब गोकुल बास्कोटालाई उन्मुक्ति दिने छाँटमा लागेको छ। निर्मलालाई अहिलेसम्म न्याय दिएनन्। अब ती मान्छे कसैका गडफादर हुन्छ, तपाईँ सोच्नुहोस्। यहाँ के छ भने खेल खतरा खेलिँदैछ। नेकपा केपी शर्मा ओलीले केही अभियन्तालाई अभियन्ता बनाएर उठाएका छन्, समाजमा राम्रो गर्ने भोलि सट्ट एमाले भन्ने। नेपाली काङ्ग्रेसले केही त्यस्ता मान्छेलाई प्रयोग गरिरहेछ जो मान्छे समाजमा अलिकति भर्दर भलाद्मी जस्तो देखिने अनि जनताको मन लिने स्वाट्ट काङ्ग्रेसमा मिसिने, अनि काङ्ग्रेसमा मिसिएपछि भोलि काङ्ग्रेसलाई बलियो गर्ने, अनि शेरबहादुर देउवाका अरबौंका फाइल। म त घिन लाग्छ कि लाज लाग्छ जसले निर्मला हत्याकाण्डका दोषीलाई आजसम्म लुकाइराखेका छन्, जसले आजसम्म तपाईँको अरबौंका घोटाला गरेका छन्, जसले वाइट बडी घोटाला गरेका छन्, जसले मेलम्चीको घोटाला गरेका छन्, जसले 4G घोटाला गरेका छन्, जसले तपाईँको आएर यो देशको 15 खर्ब मध्ये 9 खर्ब रुपैयाँ भन्दा बढी रुपैयाँ आफ्नो तपाईँको सरकारी कर्मचारी र जनप्रतिनिधि पाल्नका लागि खर्च गरेका छन्, मुलुकभरिको कर सोसेका छन्, 80 लाख युवालाई विदेश पठाएका छन्, अझ यो देशमा बसेर राजनीति गरेर प्रधानमन्त्री बस्छन्, अझ देशका समर्थक देशका गडफादर म कहिले पनि भन्दिनँ, किनकि ती यो देशमा राजनीतिको नाममा बदनाम गर्ने मान्छे कहिले पनि म उनको समर्थक हुन सक्दिनँ। यो मेरो नैतिकताले दिँदैन। धेरै मान्छेले भन्लान् हो प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ, उहाँलाई हामीले सक्दो सहयोग र सक्दो शुभकामना दिनुपर्छ, तर प्रधानमन्त्रीको कुर्सीबाट उहाँले उपचार गर्ने होइन। उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिएर अर्को मान्छे प्रधानमन्त्री भइसकेपछि उहाँ उपचार गर्ने हो। बिरामीले चलाएका देशमा आज हामी तिनका गडफादर। राजनीतिक हेर्नुहोस् न, एउटा अभियान चलाउँ, एउटा मुभमेन्ट चलाउँ, अर्काको देशको कोही मान्छे 33 वर्षको उमेरमा प्रधानमन्त्री भयो, कुनै राम्रो काम गर्यो भने यही सेलिब्रिटीहरू ताली पठाउँछन् यस्तो तलबाट। वा हाम्रो देशमा त 45 वर्ष उमेर कटेका, 55 वर्ष उमेर कटेका मान्छेहरू युवा नेता भए रे, कति साना साना उमेरमा नेताहरू भए रे, कति विकास होला, युवामा नयाँ सोच हुन्छ रे, नयाँ जागर हुन्छ रे भनेर ताली पठाउँछ। तर आज एकजना युवाले केही काम गरौँ भन्दाखेरि राजनीति गरेर भाग्छन्। अझ त्यसमा धेरै मान्छेले राजनीति खेल्छ। म आग्रह गर्न चाहन्छु सम्पूर्ण देश विदेशमा छरिएका साथीहरू, हामी कुनै व्यक्तिलाई को भलो छ, को राम्रो छ, को नराम्रो छ भन्न आएका होइनौँ। हामी कुनै व्यक्तिलाई त सुप्रिम महामहिम भन्न आएका होइनौँ। हामी त्यो ग्राउन्ड लेभलबाट हुर्केर आएका हौँ जुन भोकमरीसँग लड्दै आएका छौँ। हामी कोही चिल्ला एसी रुमभित्र कोही चिल्ला गाडी चढेर चिल्ला कार चढेर हुर्केका मान्छे होइनौँ। जुम्लामा हामीले पढेर आएका छौँ। गाउँका गल्ली गल्लीका दुःख हामीलाई थाहा छ। हामी गल्ली गल्लीबाट यो देशको भ्रष्टाचार अन्त्य गरेरै छाड्छौँ। विदेशमा रहेका 80 लाख युवालाई यही देशमा रोजगारी गराएरै छाड्छौँ, चाहे मरेर भए पनि गराएर छाड्छौँ भने दमका साथ फिल्डमा उत्रेका हौँ। आज होइन, करिब करिब 1 वर्ष 1.5 वर्ष अगाडि उत्रेका हौँ। विभिन्न मान्छेले राजनीति खेल्न चाहे, तपाईँ केही पनि होइन। उदाहरणका लागि यदि म ज्ञानेन्द्र शाहीले यदि झुटो बोल्छ भने तपाईँ सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ एकछिन फिल्डमा आउनुहोस्, मसँगै हिँड्नुहोस्, बिहान बेलुका हिँड्नुहोस्, अर्थात् सकिन्छ एक महिना मात्र हिँडेर देखाउनुहोस्। तपाईँमाथि कति राजनीतिक हुन्छ तपाईँ हेर्नु होला। त्यो दिन तपाईँको कुरा काटिन्छ, तपाईँलाई तपाईँलाई विरोध गरिन्छ, तपाईँका खुट्टा भाँच्न आइन्छ, तपाईँको टाउको फोड्न आइन्छ, तपाईँलाई विभिन्न पद र लालच देखाइन्छ। त्यति गरेर पनि यदि तपाईँको पुगेन भने के गर्छन् थाहा छ? तपाईँले उपलब्धि गरेको त्यो उपलब्धिलाई कुनै एकजना पार्टी या दलको राजनीतिक एजेन्डा, कुनै पनि व्यक्तिको राजनीतिक फाइदाका लागि प्रयोग गर्छ। अनि त्यतिखेर तपाईँ मन खिन्न हुन्छ, तपाईँ त्यसका लागि आएको होइन नि। तपाईँ यो देशमा भ्रष्टाचार अन्त्य होस् र रोजगारीको सिर्जना होस्, स्वास्थ्य शिक्षा फ्री होस् भनेर तपाईँ आएको मान्छे एकाएक राजनीतिक डाइभर्टमा पर्नुहुन्छ, कुनै पार्टीको कार्यकर्ता जस्तै भएर हिँड्नुहुन्छ, राजनीतिक फाइदाका लागि तपाईँलाई कतिखेर प्रयोग गरिदिन्छ, यस्तो टाउको घुमाएर प्रयोग गर्छन्। अनि तपाईँ त्यो कुरा बुझ्नुहुन्न। हामी किनकि भर्खर भर्खरको युवा, हामीले त्यो कुरा बुझ्दैनौँ। अनि के हुन्छ, हामी त्यो हाम्रो भिजन क्लियर छ, हाम्रो स्पष्ट भिजन छ। यो देशमा स्वास्थ्य र शिक्षा सरकारभन्दा बाहिर बसेर हेर्दै गर्नुहोला, स्वास्थ्य र शिक्षालाई हामीले गुणस्तरीय र सकभर सकेसम्म हामीले निशुल्क गर्ने वादा गरेका छौँ। त्यो सहितको भिजन मैले रमेश खरेललाई सुनाएको छु, उहाँलाई एउटा डाटा सहित सुनाएको छु। यहाँ हेर्नुहोस्, यस्ता फाइल छन्, यी फाइल सहित छन्, प्रत्येक फाइलका डाटाभित्र छन्, हामी कसरी जान्छौँ भनेर उदाहरण छन्, लाइभ इक्जाम्पल सहित हामीले अगाडि बढेका छौँ। यसरी हामीले तपाईँका यी डकुमेन्ट बनाएका छौँ। तर आज उहाँ देवेन्द्र सिटौला सर भन्नुहुन्छ त्यो डकुमेन्ट मैले बनाएको, एउटा अक्षर पनि देवेन्द्र सिटौलाले लेख्नु भएको होइन। यी भिजन सहित हामी गयौँ, पोलिसी सहित गयौँ, तर हामी माथि राजनीतिक भयो, चाहे त्यो सरकार पक्षबाट भयो, चाहे सरकारभन्दा बाहिरबाट भयो, चाहे कसैले कसैलाई गडफादर भन्नेबाट भयो। यो मुलुक चलाउनलाई सडकमा आउनुपर्छ, यो मुलुक बनाउनलाई आफ्नो जीवनलाई बलिदान दिन तयार हुनुपर्छ, मात्र मुलुक बन्छ। होइन भने पछाडि मजाले बसेर मजाले भलो गर्दै त्यो टेलिभिजनका अगाडि र मिडियाका अगाडि खसुक्क दाँत देखाएर मुलुक पटक्कै बन्दैन, पटक्कै बन्दैन, 100% बन्दैन। तपाईँ ढुक्क हुनुहोस्, किनकि सडकमा आऊ भन्दाखेरि थर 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 मुटु कापेका छन्। र अर्को ध्रुव सत्य कुरा के हो, पेन्सन खाने, सरकारको पेन्सन खाने मान्छेबाट यो देशको विकास होला भनेर कहिले पनि तपाईँले सोच्नुहुन्छ भने कि त तपाईँ भ्रममा हुनुहुन्छ, कि त हामी भ्रममा छौँ, कि त तमाम देशका मान्छे भ्रममा छन्। किनकि जसले सरकारको नुन पानी खान्छ, जसले दाना पानी खान्छ, त्यो मान्छेले सरकारको हित विपरीत कहिले पनि काम गर्न सक्दैन। यो ध्रुव सत्य कुरा हो। कसैलाई हामी त के भएछौँ भने एउटा तपाईँको एउटा त्यो खेलौना जस्तो भएछौँ। कसैको विगतमा राजनीतिक उद्देश्य पुरा भएन, उनीहरू छटपटाएर बसेका छन्, तिनीहरूले पनि प्रयोग गरिहाल्ने। कसैको तपाईँको विगतमा जागिर खाँदा खाँदै बिचराले केही गर्न सकेनन्, फ्रस्ट्रेसन भयो, माइन्ड टेन्सन भयो, अनि ल्याएर हामी प्रयोग गर्ने। अनि कसैको आएर कोही तपाईँको आएर आफ्नो व्यापार बिजनेस गर्नु छ, उनीहरूको पनि प्रयोग बनिदिनु पर्ने आफ्नो व्यक्तिगत फाइदाका लागि। त्यसका लागि आएका होइनौँ हामी। चाहे जे भन्नुहोस्, हामी भिजन सहित आउँछौँ। र एक नम्बर मेरो आग्रह के छ भने यो देशमा शासन सत्ता जसको होस् हामीलाई केही पनि फरक पर्नेवाला छैन। शासन सत्ता जसको होस् केही पनि फरक पर्ने छैन। तर सिर्फ यो देशमा स्वास्थ्य, शिक्षा, रोजगार, स्वास्थ्य, शिक्षा, रोजगार, स्वास्थ्य, शिक्षा, रोजगार र भ्रष्टाचारको अन्त्य र राष्ट्रियताको संरक्षण यो देशमा जसरी हुन्छ त्यो हामी गराएरै छाड्छौँ भनेर लागेका छौँ। अब कहाँसम्म पुग्न सकिन्छ, कहाँसम्म तपाईँहरूले पुग्याउनुहुन्छ, कहाँसम्म तपाईँले लिनुहुन्छ, यो तपाईँको कुरा हो। हरेक ठाउँमा हामीमाथि आक्रमण भए, कुनै मजाकमा गरेका छौँ हामीले, कुनै यहाँ सडकमा हामीले धेरै साथीहरूले भन्नुभयो, तपाईँले धेरै साथीहरूले यो कुरा गर्नुभयो, धेरै साथीहरूले कुरा गर्नुभयो, मजाक गरेका छैनौँ साथीहरू। अहिले पनि घाउ छ यहाँ चितवनमा ममाथि गरेको हमलाको अहिले पनि यो घाउ छ, खुकुरीले हानेको। आज पनि हामी त्यो गरेर अगाडि बढिरहेछौँ र मुलुकलाई अगाडि बढाउँ र साथ साथ जाउँ भनेर लागिरहेका छौँ। यहाँ कसैलाई सेलिब्रिटी बनाउनलाई, कसैको पुच्छर बन्नलाई, कसैलाई मजाक बन्नलाई गरेका छौँ। हाम्रो विरोध गर्ने मान्छेहरू यो देशका कि त राष्ट्रघाती हुन् कि यो देशका गद्दार हुन्, चाहे त्यो कुनै पनि लेभलमा हुन्, किनकि हामीले देशको हित विपरीत गर्ने कुनै पनि काम गरेका छैनौँ। एउटा मात्रै काम देखाउनुहोस् यो देशको हित विपरीत गरेको काम। भ्रष्टाचार 12 अर्ब भयो भनेर घोषणा गर्ने पहिलो व्यक्ति म ज्ञानेन्द्र शाही हो। 12 अर्ब तिमीले घोटाला गर्यौ, फोर्जीको एक एक फाइल मसँग छ। त्यो 12 अर्ब घोटाला गर्दाखेरि भोलिपल्ट पत्रकार सम्मेलन गरेर गोकुल बास्कोटाले 12 रुपैयाँ भ्रष्टाचार देखा भन्नुभएको थियो। आज के छ थाहा छ?
सरकार यति बाटो छ, हामी जस्तै अभियन्ताहरू खडा गर्दैछ अनि उनीहरूलाई साथ समर्थन गर्ने, अनि पछि गएर एमालेमा मिल्ने, अनि केपी ओलीसँग मिल्ने, अनि पछि गएर अर्को ईश्वर पोखरेल ती व्यक्ति हुन् जसको तपाईँको घरको छानामुनि पानीमुनिको ट्याङ्की मुनि अख्तियारले पैसा जफत गर्दाखेरि झ्यालबाट भागेर कुलेलाम ठोकेका मान्छे यो देशको आज उप प्रधानमन्त्री छन्। अझ गएर भाषण गर्छन्, भ्रष्टाचार अन्त्य गर्छ, अनि तल बसेर हाम्रा सेलिब्रेटी पट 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 ताली बज्नु वाउ भन्छन्। हामी यो देशमा हुर्किया छौँ, हामी यो देशमा यस्तो देशमा हुर्किया छौँ कि जुन देशका नागरिक करिब करिब तपाईँको 80 लाख युवा विदेशमा काम गर्न बाध्य छन्। आज विदेशको पीडा कसैलाई थाहा छ? हामी विदेशको पीडा यहाँ कुनै राजनीतिक मुद्दा बनाउनलाई हामीले विदेशको पीडाको कुरा गरेका छैनौँ। विदेशमा बसेका नागरिकलाई यहाँ रोजगारी कसरी सिर्जना गर्ने, यो भ्रष्टाचारको अन्त्य भयो भने नीतिगत भ्रष्टाचार, खरदारले खाने 10,000 रुपियाँ ठुलो भ्रष्टाचार होइन, नीतिगत भ्रष्टाचार जो सरकारले गर्दै आएको छ त्यो भ्रष्टाचारको अन्त्य भयो भने मात्रै यो मुलुकमा रोजगारी सिर्जना हुन्छ। यदि यो मुलुकमा कृषि क्रान्ति भयो भने मात्रै यो देशमा विकास हुन्छ। यदि यो देशमा टुरिज्म डेभलपमेन्ट भयो भने मात्र विकास हुन्छ भनेर हामी लागेका छौँ। हामीसँग भिजन छन्, पोलिसी छन्, हरेक कुरा छन्। यी कुरालाई हामी अगाडि बढाउने कसरी, यी पोलिसी कसरी बढाउने भनेर यति यति धेरै धेरै हामीसँग फाइलहरू बनेका छन् साथीहरू। यी फाइलको डाटा सहित, बायोडाटा सहित हामी अब हरेक तरिकामा हामी ब्लू प्रिन्ट सहित भिजन गर्नेछौँ। र अर्को कुरा तपाईँलाई भन्छु, एकपटक उसका नेता म श्रद्धेय मान्छु उनलाई, उनको राजनीतिक ब्याकग्राउन्ड के हो कस्तो होइन, उनी अनेस्टी मान्छे छन्। मलाई नेपालमा लाग्ने नेताहरूमध्ये सबैभन्दा अनेस्टी मान्छे, उनको सिद्धान्त के हो, भिजन के हो त्यो मलाई थाहा छैन, तर नेपालमा एउटा इमान्दारीको व्यक्ति भएका एकजना नेता लाग्छ मलाई, नारायणमान विद्युत रोहित, मजदुर किसान पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँ इमान्दार हुनुहुन्छ। अर्को मलाई लाग्ने इमान्दार मान्छे किशनजी, नेपाली काङ्ग्रेसका पूर्व नेता किशनजी, उहाँले के कुरा भन्नुभएको थियो भने 2046 सालभन्दा पछाडि, 2046 साल होइन 2050 सालभन्दा पछाडि कोही एकजना मान्छे नेकपा एमालेको कार्यकर्ता हुँ, म केपी ओलीलाई समर्थन गर्छु, म वामदेव गौतमलाई समर्थन गर्छु, म माधव नेपाललाई समर्थन गर्छु भनेर उसको झन्डा बोकेर यदि त्यो हिँड्छ भने त्यो व्यक्ति त्यति जिम्मेदारी छ जसले महाकाली सन्धि गर्यो। त्यो व्यक्ति जति केपी शर्मा ओली त्यसको दोषी हुनुहुन्छ त्यति नै त्यो व्यक्ति पनि दोषी छ। जसले तपाईँको आएर देशमा राष्ट्रघात गरेर नागरिकता बेच्यो त्यो व्यक्ति त्यति नै दोषी छ जति माधव नेपाल दोषी छन्, जति तपाईँको वामदेव गौतम दोषी छन्। आज पनि म आग्रह गर्न चाहन्छु, ती व्यक्ति त्यति नै दोषी छन् जति खड्ग प्रसाद ओलीले भ्रष्टाचार गरेका छन्, जति पनि गोकुल बास्कोटाले भ्रष्टाचार गरेका छन्, जसले उनलाई सेलिब्रेटी मान्छन्, जसले उनलाई सपोर्ट गर्छन्, ती व्यक्ति त्यति नै दोषी छन् जति गोकुल बास्कोटा दोषी छन्। ती व्यक्ति त्यति नै दोषी छन् जसरी निर्मलालाई हत्या गरेर तपाईँको अहिलेसम्म पत्ता नलगाएर पैसा दिएर मुखचुप बन्द गर्ने खड्ग प्रसाद ओलीको जन जनले सपोर्ट गर्छन्, ती व्यक्ति त्यति नै दोषी छन्। किनकि हामी समर्थन गर्न सक्दैनौँ। प्रधानमन्त्रीज्यू बिरामी छन्, उहाँको स्वास्थ्य लाभको शुभकामना छ अहिले पनि, तर उनले गरेका गलत काममा हामी गएर साथ र समर्थन दिन हाम्रो नैतिकताले सक्दैन, हामी कहिले पनि गर्दैनौँ। जसले त्यो कुरा उनले समर्थन गर्छन् ती व्यक्ति त्यति नै दोषी छन् जति खड्ग प्रसाद ओली छन्, जति गोकुल बास्कोटा दोषी छन् त्यति नै दोषी छन् यो मुलुकमा, यो देशमा, यो राष्ट्रमा। त्यही भएर म आग्रह गर्न चाहन्छु साथीहरू, भिजन सहित आउँदैछौँ, पोलिसी सहित आउँछौँ, सडकबाट आउँछौँ, गाउँ गाउँमा जान्छौँ, गल्ली गल्लीमा जान्छौँ, प्रत्येक टोल टोलमा जान्छौँ। नागरिकले साथ दिनुहोस्। यो मुलुक बनाउने जिम्मा हामी सबैको हो, एउटा हाम्रो मात्र होइन साथीहरू। आज विरोध गर्ने जो जो मान्छेहरू छौँ, हाम्रो विरोध यो देश विकास नहोस् भनेर चाहने मान्छेहरू हो, यो देश अगाडि नबढोस् भनेर चाहने मान्छे हो, यो देशको भ्रष्टाचारीका संरक्षकहरू हुन्। मैले त आग्रह के गरेका थिएँ भने गोकुल बास्कोटालाई बालकोटमा भेट्न जाने ती भेट्ने मान्छेको पनि सम्पत्ति छानबिन गर, किनकि एउटा भ्रष्टाचारीलाई सान्त्वना दिन जाने, एउटा भ्रष्टाचारीलाई दाई भनेर ढोक्न जाने ती पनि भ्रष्टाचारी हुन्। त्यही भएर मेरो आग्रह छ, जो जो तपाईँको यो विरोधमा उत्रिनुहुन्छ, यो मुलुक नचाहने, 80 लाख युवालाई विदेशमै काम गर, तिमीहरू यो देशका होइनौ भन्न चाहने, जसले आज यो कुरा अगाडि, किनभने यहाँ हामीले विरोध गर्नुपर्ने कसैको केही पनि बिगारिदिएका छैनौँ।
आजका दिनसम्म हामीले कसैको केही पनि बिगार दिएका छैनौँ। आजका दिनसम्म यो मुलुकको केही पनि हामी नोक्सानी गरेका छैनौँ। आजका दिनसम्म यो मुलुकको बरु भ्रष्टाचारको अन्त्यका लागि युद्ध आफ्नो ज्यानलाई आहुति दिएर अगाडि बढ्यौँ। भ्रष्टाचारका लागि यो मुलुकका तपाईँको फाइलहरू खोल्यौँ, वाइटबडी काण्ड निकाल्यौँ, मेलम्ची काण्ड निकाल्यौँ, फौजी घोटाला निकाल्यौँ र एउटा समाज आज बिल्डअप गर्यौँ। जुन समाज आज बिल्डअप भयो त्यो समाजले आज गोकुल बास्कोटा जस्ता मान्छेलाई नङ्ग्याउन तयार भयो, जसले आज तपाईँको अरबौंका घोटाला थपाथप बाहिर आउन थाले। आज नेपाल प्रहरीका डीआईजी पनि भ्रष्टाचारको काण्डमा फाइल हेर्न बाध्य छन्। जानु सोध्नु अख्तियारका ती कर्मचारीलाई, किनकि बाहिरको समाज हामीले कस्तो बनाइदिएका छौँ भने जसरी पनि हुन्छ बाहिरको यो समाजलाई भ्रष्टाचारीलाई छिछि र दुदुर गर्ने बनाएका छौँ। गोकुल बास्कोटालाई तपाईँको बालकोटमा बस्न हम्मे हम्मे भयो, त्यो समाज निर्माण गर्यौँ हामीले। गोकुल बास्कोटालाई लोकन्थलीमा बस्न हम्मे हम्मे छ आज पनि। आज पनि लोकन्थलीका नागरिक उठेर यो भ्रष्टाचारीको मुखमा थुक्छौ या नबस भनेर भनेका छन्। त्यो समाज बिल्डअप गर्नु थियो, किनकि समाज बिल्डअप भएर समाज बन्यो भने भ्रष्टाचार आफै अन्त्य हुन्छ, समाज आफै विकास हुन्छ भन्ने यो तत्परका साथ हामी अगाडि गएका छौँ। तपाईँ देश विदेशमा छरिएर बसेका सम्पूर्ण साथीले साथ र समर्थन गर्नुहोस्, मुलुक अगाडि बढाउँ। हामीबाट गल्ती हुन्छन्, ती गल्तीहरूलाई सुझाव र सल्लाह दिनुहोस्, तर जसले पनि भने पनि हामीले कसैको बाउको केही पनि बिगारिदिएका छैनौँ आजसम्म। हाम्रो विरोध गर्ने मान्छे कि त यो मुलुक बन्न लाग्यो भनेर आशय मानेका हुन्, कि त गलत मानेका हुन्, कि त यो मुलुकमा तपाईँको विकास भइहाल्यो भने आफू जेलमा पर्छौँ भन्ने डर हो, कि त यो देश अगाडि बढ्यो भनेपछि इगो डाइनेस्टीले भरिएका यी मान्छेहरू हुन्। ती मान्छेसँग हाम्रो कुनै पनि लेना देना छैन। ठुलो राजनीतिक भयो साथीहरू, यति ठुलो राजनीतिक भयो कि जुन राजनीतिको हामीले परिकल्पनासम्म पनि गर्न सक्दैनौँ। मुटु दुख्छ, बुझ्नुभयो, मुलुक बनाऊ भन्दाखेरि, बुझ्नुभयो कि नै? यो मुलुकमा अगाडि छौँ र म आग्रह गर्न चाहन्छु, चाहे तपाईँ नेकपाका मान्छे हौ, चाहे तपाईँ कङ्ग्रेसका मान्छे हौ, यदि सच्चा कार्यकर्ता छन् भने यो देशका कार्यकर्ता जो झोला बोकेर हिँड्दैनन्, जो झम्टे हुँदैनन्, जुन भरौटे हुँदैनन्, जुन गुलामी गर्दैनन्, यो देशका लागि त्यो पार्टीमा लागेका छन् भने, यो राष्ट्रका लागि त्यो पार्टीमा लागेका छन् भने ती मान्छे हाम्रो सङ्गठनमा अझै पनि जोडिनेछन्, अझै पनि अगाडि बढ्नेछन्, अझै पनि अगाडि बढ्नेछन् र यो मुलुकलाई बचाउनेछन्। हामी मुलुकमा अगाडि आज गोकुल बास्कोटा रविजी, गोकुल बास्कोटा एकजना रवि विष्ट गोकुल बास्कोटाका ठुला फ्यान जस्ता छन् मित्र, ठुलै समस्या भएछ उनलाई। तपाईँलाई समस्या भयो होला गोकुल बास्कोटालाई आज त्यो आउँदाखेरि, तपाईँलाई बधाई छ। र अब तपाईँको पनि सम्पत्ति छानबिन गर्ने अभियन्ता तपाईँको घर दैलोमा आउनेछन्। यदि तपाईँ सरकारी पोस्टमा हुनुहुन्छ, कुनै कार्यकर्ता हुनुहुन्छ, कुनै पार्टीको झोले झम्टे र भरौटे हुनुहुन्छ भने तपाईँ डर नमान्नुहोस्, किनकि मुलुक लुट्ने जिम्मा कसैलाई पनि हामी दिन सक्दैनौँ। यो राष्ट्रको पैसा, यो राष्ट्रका नागरिकले पाइ पाइ गरेर तिरेको रगत र पसिनाले एक एक गरेर तिरेको पैसा हामी खान दिनेवाला छैनौँ। फाइल एक एक खोल्नेछौँ, गल्ली गल्लीबाट उठाउँछ। सडक पिच भएन, अब पिच नगरेर देखाउनुहोस्, एक वर्ष पछाडि नगरेर देखाउनुहोस् न के हुन्छ त्यतिखेर। अब यदि तपाईँको पानी बिजुलीका जस्ता सामान अब सडक पिच भएन, बाटामा खल्डा खुल्डी भयो भने हामी जहाँ सकिन्छ त्यहाँ गर्छौँ। तपाईँले साथ र समर्थन दिएपछि मात्रै सफल हुन्छ। हो, त्यहाँबाट अलिअलि कमिसन आउँछ, त्यो कमिसन घचक्क पारेर खान पाइन्छ भन्ने मान्छेहरू आज विरुद्धमा छन्। ती मान्छेको पहिचान गरेर ती मान्छेलाई सामाजिक बहिष्कार हुन्छ कि, ती मान्छेलाई यो देशबाट तपाईँको नागरिकको कानुन अनुसार प्रचलित गर्न जेल हुन्छ कि, हामी अगाडि बढाउनेछौँ। जबसम्म यो सरकार हुन्छ तपाईँ ढुक्क हुनुहोस्, भ्रष्टाचारीलाई जेल हाल्दैनन् यिनीहरूले, हाल्दै हाल्दैनन्, किनकि स्वयं सरकार नै भ्रष्टाचारी छ, बाहिर मुखले मात्र बोल्ने हो। यो सरकारको र यो भ्रष्टाचारीको साथ र समर्थन गर्नु भनेको पनि त्यो पनि भ्रष्टाचारीको कित्तामा होइन्छ। जुन मान्छे यो सरकारको 100% समर्थन, सरकारले गरेका गलत कामको पनि समर्थन गर्छ, कसैलाई गडफादर मान्छ भने त्यो मान्छे पनि त्यति नै दोषी छ जति यो भ्रष्टाचारी दोषी छ। म यति भने र मुलुकमा आगो सल्किएको छ, मुलुक अगाडि बढ्छ, ठाउँ ठाउँबाट अगाडि बढ्छौँ, गल्ली गल्लीबाट अगाडि बढ्छौँ, भिजन र पोलिसीका साथमा बढ्छौँ। कसैको मुटु पोल्छ, टाउको दुख्छ र मुटु ढङ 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 ढडार्किन्छ भने टेन्सन नमान्नुहोस् तपाईँ, किनकि विदेशमा बसेका ती 80 लाख युवाको श्राप लाग्छ, तपाईँलाई श्राप लाग्छ, श्रापका आँसुले बग्नुहुन्छ। हामी एकजुट भएर अगाडि जानेछौँ, मुलुकको एउटा बाटोमा जानेछौँ। तपाईँको साथ र समर्थन रहोस्, हामी अगाडि बढ्छौँ।
आजबाट जति पनि देश विदेशमा छरिएर बसेका साथीहरू हुनुहुन्छ, ती साथीहरूलाई मेरो आग्रह छ, हाम्रो नेपाल हामी नेपालीमा जोड दिनु होला। जति पनि विदेश विभागका हाम्रा लिस्ट सहित छन्, जस्तै हामीले यहाँ विदेश विभागबाट यतिजना मान्छेलाई राखेका छौँ, ती मान्छेहरूलाई म आग्रह छ, ती मान्छे साथीहरूलाई एकजुट भइदिन म अनुरोध गर्दछु। Doctor Gyanendra Bohara, doctor Santosh Bir Karki, doctor Khagendra Hamal, Hemraj Dhakal, Tej Thakali, Jagannath Kafle, Sanjeev Kumar Lingdel, Ganga Subedi, Gopal Karki, Harihar Khadka, Hira Bohara, Minraj GC, Nirag Bista, Madan Bam, Bir Bohara, Bhojraj Khadka, Birendra Shahi, Ashish Malla Thakuri, Shivraj Ghimire. म आग्रह फेरि गर्छु तपाईँलाई, फेरि तपाईँलाई आग्रह के गरेँ भने डाक्टर ज्ञानेन्द्र बोहरा अमेरिकामा हुनुहुन्छ, डाक्टर सन्तोष वीर होइन, डाक्टर ज्ञानेन्द्र बोहरा अमेरिकामा हुनुहुन्छ, सन्तोष वीर कार्की अमेरिकामै हुनुहुन्छ, खगेन्द्र हमाल अमेरिकामै, डाक्टर खगेन्द्र हमाल अमेरिकामा हुनुहुन्छ, हेमराज ढकाल अमेरिकामै हुनुहुन्छ, तेज थकाली बेलायतमा हुनुहुन्छ, जगन्नाथ काफ्ले त्यतै हुनुहुन्छ, सञ्जीव कुमार लिङ्गदेल हङकङमा हुनुहुन्छ, गोपाल कार्की दुबईमा हुनुहुन्छ, गङ्गा सुवेदी मलेसियामा हुनुहुन्छ, हरिहर खड्का आबु दुबईमा हुनुहुन्छ, हिरा बोहरा कतारमा हुनुहुन्छ, निमराज जीसी कतारमा हुनुहुन्छ, निरज विष्ट गुजरात भारतमा हुनुहुन्छ, मदन बम महाराष्ट्र भारतमा हुनुहुन्छ, वीर बोहरा भारतमा हुनुहुन्छ, भोजराज खड्का साउथ अफ्रिकामा हुनुहुन्छ, वीरेन्द्र साई बेङ्गलोर भारतमा हुनुहुन्छ, आशिष मल्ल ठकुरी जापानमा हुनुहुन्छ, शिवराज घिमिरे बेलायतमा हुनुहुन्छ। यी सबै साथीहरूलाई एकजुट भएर अब यो विदेशका जति पनि कमिटीलाई स्तम्भका साथ अगाडि बढाइदिन हामी अनुरोध गर्छौँ। र कोरोना भाइरसबाट हामीले आमसभाहरू सबै क्यान्सल गरेका छौँ। हाम्रो निश्चित तोकिएको चैत्र 8 गते पञ्चपुरी नगरपालिकाको वडा नम्बर कति हो 2 फलाटेमा हुने भनिएको कार्यक्रम हामीले स्थगित गरेका छौँ। र सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर पञ्चपुरी नगरपालिकाको फलाटेमा चैत्र 8 गते निर्धारित गरेको कार्यक्रम कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले ठुला ठुला आमसभा सभा र सम्मेलनलाई नगर्ने गरेका छौँ। त्यो भएर त्यहाँको कार्यक्रम हामीले स्टप गरेका छौँ। र सबै देश विदेशमा छरिएर बसेका सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी विकल्पका साथ अगाडि आएका छौँ, हामी विकल्पका साथ अगाडि जान चाहन्छौँ, हामी गल्ली गल्लीबाट जान चाहन्छौँ। तपाईँको साथ र समर्थन होस्, मुलुक परिवर्तन हुने बाटोमा एकजुट बनेर जाउँ। यहाँ कसैलाई माफी दिने छैन। धेरै मान्छेले भन्छन् सडकको हिटलर हो, हुनपर्छ, किनकि यहाँ भ्रष्टाचारीलाई कुनै पनि यहाँ तपाईँको माफी दिनु हुँदैन। उनको सम्पत्ति हरण गरेर आजीवन कारावास ठोक्नुपर्छ, उनीहरूका फाइल एक एक गरी खोल्नुपर्छ, उसका मतियारलाई, उनका सपोर्टरलाई, चाहे जो हुन्, यिनीहरूलाई बाँच्ने र यिनीहरूलाई मोज मस्ती गर्ने अधिकार यो त्यसमा छैन। किनकि यही भ्रष्टाचारले गर्दा आज स्वास्थ्य फ्रीमा छैन, यही भ्रष्टाचारले गर्दा आज शिक्षा फ्रीमा छैन, यही भ्रष्टाचारले गर्दा आज सडक बनेको छैन, यही भ्रष्टाचारले गर्दा आज सडकभरि खाल्डाखुल्डी छ, यही भ्रष्टाचारले गर्दा आज देश बनेन, यही भ्रष्टाचारले गर्दा 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यो भ्रष्टाचारको मूल जडोलाई नखोल्दासम्म मुलुक अगाडि बढ्दैन, चाहे जे भन्नुहोस् अगाडि बढ्ने नै छैन। त्यही भएर म आग्रह गर्न चाहन्छु, एकजुट बन्नुहोस्, अगाडि जाउँ, मुलुक बनाउने बाटोमा जाउँ। तपाईँ मेरो व्यक्तिगत विरोधी हुन सक्नुहुन्छ, तर तपाईँ हामीले उठाएका एजेन्डाको विरोध गर्नुभयो भने तपाईँ यो देशको द्रोही हुनुहुन्छ, यसमा दुई मतै छैन। हस्, धन्यवाद।